टायल पारखीहरूका लागि अब प्राइम सेरामिक्स प्रालीले प्राइम टायल लिएर आएको छ। नेपाली माटोबाट उत्पादित उक्त टायलले 95% मापदण्ड पुरा गरेको अन्तर्राष्ट्रिय जगतद्वारा प्रमाणपत्र नै प्राप्त गरिसकेको छ। नेपाली माटोबाट उत्पादित हुने यो टायल नेपालकै पहिलो टायल हुन गइरहेको छ। यस टायलले अब आफ्नो देशमा मात्रै खपत निर्यात नगरी विदेशमा समेत निर्यात गर्ने भनेर प्रमाणपत्र समेत प्राप्त गरिसकेको र उसको उच्च क्वालिटीको प्रतिबद्धता समेत आम ग्राहक उपभोक्ताहरूलाई जाहेर गरिएको छ। उक्त टायल लिँदा उसको अन्तर्राष्ट्रिय स्तरको जुन मापदण्ड हो सो अनुसार क्वालिटी प्रुफ टायल उपलब्ध हुने सञ्चालक एमडी प्रशान्त अग्रवालद्वारा जानकारी गराइएको छ। आज ग्रान्ड ओपनिङ गर्दै नेपालगञ्जमा डिलर सञ्चालन गर्न लागेका जयन्त ट्रेडर्सका सतीश अग्रवाल लगायत अग्रवाल फ्यामिलीले उद्घाटन सत्रमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट, मधेसी आयोगका माननीय ज्यूलाई, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष ज्यूलाई लगायत व्यापारी र नेपाली काङ्ग्रेसका उपाध्यक्ष तथा बागेश्वरी गुठीका अध्यक्ष ज्यू लगायत आफ्ना कार्यकर्ता, नेता, कर्मचारी, विभिन्न इन्जिनियरहरूलाई बोलाएर ग्रान्ड ओपनिङ गरिएको थियो। उक्त ओपनिङमा सो कम्पनीद्वारा निर्माण गरिने टाइलको क्वालिटी अन्तर्राष्ट्रिय स्तरको हुने बताइएको थियो भने नेपालगञ्ज उपमहानगरपालिकाले सो व्यवस्थापनतर्फ, सोमा आउने कागजी व्यवधानतर्फ आफूले सकभर सहकार्य गरेर जाने प्रतिबद्धता जाहेर गरेका थिए। हामी हेरौँ यो दृश्यहरूमा जुन देखाइएछ त्यसमा विभिन्न टायलका मापदण्डहरू, विभिन्न टायलहरू हामीले फ्लोरमा कस्तो युज गर्ने, वालमा कसरी युज गर्ने, टेम्पलहरूमा कसरी कस्तो युज गर्ने लगायतका टायलहरूको नमुना समेत देखाइएको थियो। थप जानकारीको लागि सम्बन्धित सञ्चालक कहाँ भेट गर्न हुन अनुरोध।
अनि यो तेस्रो वर्षको उपलब्धि मैले हजुरहरूको अगाडि राख्दाखेरि हामी अहिलेसम्ममा नेपालकै पहिलो कम्पनी भयौँ जसमा फ्लोर, वाल, पार्किङ सबै किसिमको टाइल हामीले उत्पादन गर्न सक्यौँ। र यो उत्पादन गर्नभन्दा अगाडि धेरै च्यालेन्जहरू आएको थियो। त्यसमा वान बाई वान हामी चाहिँ अगाडि बढ्यौँ। त्यो च्यालेन्जहरू चाहिँ मिट गर्दै हाम्रो यात्रा चाहिँ निरन्तर भइरहेछ। यसमा चाहिँ एउटा हाम्रो फर्स्ट अब्जेक्टिभ के थियो भने नेपालमा आउने भारत लगायत अरू विदेशबाट टाइल जुन आइरहेछ त्यसको कसरी विस्थापन गर्ने। त्यो विस्थापन गर्दाखेरि सबभन्दा पहिला क्वालिटी मापदण्डमा आफूलाई नै उत्रिनु पर्छ। क्वालिटी मापदण्डको चाहिँ त्यो क्वालिटीको टाइल हामीले बनाउनु पर्छ। त्यसको कारणले हामीले विभिन्न कुरो गऱ्यौँ, कम्प्लिट इटालियन प्लान्ट लगायौँ अनि माटो चाहिँ नेपालकै रोज्यौँ, किन हाम्रो माटो बलियो छ र हाम्रो माटो इनफ्याक्ट हामीले जब यो रिसर्चतिर गयौँ हाम्रो माटो चाहिँ इन्डियाको ल्याएको माटोभन्दा पनि बलियो हामीले पायौँ। त्यसपछि हामीलाई सजिलो भयो। अनि विभिन्न कुराहरू त्यसपछि सजावटका कुराहरू हामी युरोपियन क्वालिटीको इम्पोर्ट गऱ्यौँ, युरोपियन कम्पनीहरूबाटै इम्पोर्ट गऱ्यौँ। त्यो गर्दाखेरि अहिले चाहिँ हामी झन्डै 95% लोकल मटेरियलमा आइपुग्यौँ। त्यो गर्दाखेरि हजुरले चाहिँ ढुक्क रूपले चाहिँ के भन्न सक्नुहुन्छ कि यो पूर्णतः स्वदेशी टाइल हो। त्यसपछि अब अगाडिको यात्रामा चाहिँ हामीले अहिले सतीश सरले भने जस्तो कि हामी यो उद्योगलाई चाहिँ टाइल उद्योग नेपालमा आएपछि नेपालको 90% अहिले चाहिँ सेल्स लोकल उद्योगले पाइरहेछ। र आगामी दिनमा हजुरलाई अहिलेदेखि नै चालु भइसक्यो, हामी हाम्रो टाइललाई विश्वमा हरेक ठाउँमा पुर्याउँछौँ। हामीले हाम्रो म्यानुफ्याक्चरिङ युनिट राख्दाखेरि त्यो सोचेरै लगाएको थियो, किन हामीलाई चाहिँ अहिले नेपालको मात्रै उत्पादनले पुग्दैन, हामी इन्डिया जानुपर्छ, हामी दुबई जानुपर्छ। यो सन्दर्भमा चाहिँ प्राइम टाइल्सले अलरेडी दुबईको र जिसिसी भन्छौँ हामी, गल्फ कोअपरेटिङ कन्ट्रिजको 8 कन्ट्रीको हामीले एक्सपोर्टको लाइसेन्स लिएको छौँ र यो वर्षदेखि हामी त्यो 8 कन्ट्रीमा पनि माल पुऱ्याउँछौँ। र भारतमा त अब हाम्रो जुन जियोग्राफिकल लोकेसन छ त्यो चाहिँ भारतको 22 किलोमिटर टाढामा चाहिँ हामी बसेको छौँ। हामी कुनै तरिका पनि उहाँको भारतको मेजर कन्सन्ट्रेसन चाहिँ वेस्टर्न एरियामा चाहिँ उनीहरूको टाइल म्यानुफ्याक्चरिङ छ र त्यो इस्टर्न हाम्रो इस्टर्नसम्म आउँदाखेरि जुन भाडाको डिफरेन्स मात्रै जति छ त्यसमा हामी टाइल त्योभन्दा कम मूल्यमा पुऱ्याउन सक्छौँ। भनेपछि हामीले त्यो अनौठो र असीमित चाहिँ हामीले सम्भावना हामीले बोकेको कम एरिया भयौँ। अनि त्यो गर्दाखेरि अब पहिला नै यो फ्याक्ट्री हाल्दाखेरि एक्सपोर्ट ओरिएन्टेड बनाउनु पर्छ, त्यो हिसाबमा फ्याक्ट्री हालेको छ र त्यसले आज नेपालको क्वालिटी प्यारामिटर्सलाई चाहिँ हामी मिट गर्दैछौँ र एक्सपोर्टतिर पनि हामीले जुन माल पठाउन कोसिस गर्दैछौँ त्यो 100% जिसिसी हामीले यहाँ गल्फ कोअपरेटिङ कन्ट्रीको एउटा सासो सर्टिफिकेट भन्ने हुन्छ जुन चाहिँ हामीले पाएको छौँ र त्यो दुबईको कन्ट्री युएईले दिन्छ हामीलाई। त्यो हजुरले बुझ्न सक्नुहुन्छ कि त्यहाँ पैसा दिएर अथवा कुनै मेलमिलाप गरेर त्यो सर्टिफिकेट आउँदैन, त्यो हाम्रो मापदण्ड पुरा भएपछि हामीले त्यो सर्टिफिकेट पाएको छौँ र त्यो सर्टिफिकेटको बदौलत अब हामीले चाहिँ हजुरहरूले देखाउँछौँ यही वर्षमा चाहिँ हामी हाम्रो निकै क्वान्टिटी, यस्तो अवस्था पनि हुनसक्छ कि हामीले अर्को लाइन थप्नुपर्छ, त्यति चाहिँ सम्भावना बोकेको यो छ। अब नीति निर्माताबाट पनि हामी सपोर्ट पाइरहेछौँ, हाम्रो डिलरहरूको पनि राम्रो सहभागिता भइरहेछ, हामीले पनि क्वालिटी मापदण्डमा चाहिँ खरा उत्रिरहेछौँ। यो कुराहरू निरन्तरता जारी हुन्छ। म त्यही प्रतिबद्धताले म मेरो यो सानो मन्तव्य टुङ्गाउँछु।
सोरुमको ग्रान्ड ओपनिङमा मलाई प्रमुख अतिथि बनाएकोमा मेरै सफल व्यवसायी भतिजहरूलाई मुरी मुरी धन्यवाद। र यस कार्यक्रममा हाम्रो प्रिय मेयर साहब, व्यापार सङ्घका पदाधिकारी, साथीभाइ अनि हाम्रो वरिष्ठ समाजसेवी गोपाल अधिकारीज्यू, म उहाँलाई नेता भन्दैन, अनि हाम्रो एमडी साहब। अनि आजको जमानामा जुन यो देशमा अहिले आर्थिक मन्दी छ नि, यो विषयमा हाम्रो स्वदेशी उद्योगको प्रोत्साहन, सकभर निकासी मूलक उद्योग खुलोस्। अनि अब मधेसी आयोगले पनि मधेसीको उत्तरोत्तर प्रगतिको लागि जुन काम गर्न खोज्छ त्यसमा अब उद्योग धन्दाको खुलेपछि स्वतै चाहिँ रोजगारी विकसित हुन्छ। र अहिले यो आर्थिक मन्दीसँग निप्टिनको लागि यो स्वदेशी हरेक चिजलाई प्रयोगकर्ताले पनि क्वालिटीमा अन्तर्राष्ट्रिय मापदण्ड के छ भने हामीले स्वदेशी नै प्रयोग गर्नुपर्छ, सस्तो पनि हुन्छ, टिकाउ पनि छ, ग्यारेन्टी पनि छ। अनि यो एकदम प्रशंसनीय हो। व्यापार गर्नु पैसा कमाउनलाई पनि हो, तर चाहिँ यो चाहिँ देशको सेवा पनि हो। यही कुराहरूलाई हामी भन्छौँ। र सच्चा नागरिक आजको जमानामा त्यही छ कि जसले कति ट्याक्स तिर्यो र कतिलाई रोजगारी दियो। यो हामीहरूलाई जातमा अल्झाएर भोटको खेती गरिन्छ, तर वास्तवमा देश चलाउनलाई जसले रोजगारी दिन्छ, जसले ट्याक्स दिन्छ नि, त्यसले देश चलेको हुन्छ। यो कुरालाई जसले व्यापारीहरूले क्रियान्वयन गरेछ, राज्यबाट पनि तिनीहरूले यथेष्ट सम्मान पाउनुपर्छ। त्यति भन्दै सबैलाई धन्यवाद।
पुर्याउन मलाई लाग्छ थोरै हामीसँग त्यस्ता आइटमहरू छन् जुन चाहिँ मलाई लाग्छ प्राइम यो सेरामिक्सले एउटा थप इँटा चाहिँ थपेको छ, जो हामी सबै आयात गर्छौँ। यो निर्यात पनि गरेर प्राइम सेरामिक्सले आफ्नो मात्रै होइन कि राष्ट्रिय प्रतीक नै हामीलाई गौरव हुने एउटा विषय छ र यसको सफलताको शुभकामना, यसले निरन्तर रूपमा चाहिँ सफलता पाओस्। र आजको यो दिनबाट अघि नै उद्योग वाणिज्य सङ्घको सदस्यज्यूले जुन भन्नुभयो उपाध्यक्षज्यूले, विशेष गरी हामीसँग भारतसँग जोडिएको हुनाले यसको प्रतिस्पर्धा पनि गर्नुपर्ने भएको हुनाले प्राइमले भारतसँग मात्रै होइन अन्तर्राष्ट्रिय रूपमै चाहिँ हामी यसको प्रतिस्पर्धा गर्न, यसको क्वालिटी र क्वालिटीमा गुणस्तरमा कुनै किसिमको पनि सम्झौता छैन र अन्तर्राष्ट्रिय रूपमै मान्यता अगाडि बढिसकेको कुरा पनि जनाउनु भयो। यो अत्यन्त खुसीको कुरा हो। र यसै गरी नेपालगञ्ज र बाँकेको लागि मात्रै होइन, यो कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको लागि यो डिलरले थप चाहिँ यहाँको व्यवसायलाई ऊर्जा पनि थपेको छ भने यसको विकास निर्माणमा पनि एक इँटा थपेको छ। म उहाँहरूलाई नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद। र नेपालगञ्ज उपमहानगरपालिकाले यस व्यवसायलाई प्रवर्धन गर्नका निमित्त सहजीकरण गर्नुपर्ने हुन्छ। म त्यसलाई सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त पनि गर्दै र यहाँको सफलताको शुभकामना र यसलाई उत्तरोत्तर यसको प्रगतिसँगै नेपालगञ्ज उपमहानगरपालिकाको प्रगति होइन, राष्ट्रको पनि प्रगति चाहिँ यसले इन्डिकेटरले देखाउने भएको हुनाले यसको प्रगतिसम्म हामी सम्पूर्ण नेपाली नागरिकको पनि प्रगति देखिन्छ। त्यसकारण पनि यसको उत्तरोत्तर प्रगति, सफलता र जयन्ती इन्टरप्राइजेस, सतीश दाई लगायत सम्पूर्ण परिवारलाई हार्दिक बधाई र शुभकामना दिँदै यसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सङ्घका उपाध्यक्ष चिरञ्जीवी ओलीज्यू, नेपाली काङ्ग्रेसका उपाध्यक्ष श्री गोपाल अधिकारीज्यू, यस प्राइम सेरामिक्स लिमिटेडका म्यानेजिङ डाइरेक्टर आदरणीय प्रशान्त विष्टज्यू, प्रशान्त अग्रवालज्यू, सरी नाम एउटा एउटा जस्तो भएर धेरै जस्तो हामी अब मेयर साहब भएको कारणले मुखमा प्रशान्त बिष्टै बिष्ट हुन्छ क्या जहिले पनि। उहाँ नगरपिता हुनुहुन्छ हाम्रो, दिनमा दुई तिनचोटि उहाँको नाम चाहिँ हाम्रो मुखमा आइरहेको हुन्छ क्या। क्षमा चाहन्छु त्यसको लागि। र निमन्त्रणा स्वीकार गरी आउनुभएका हाम्रा नेपालगञ्जका प्रतिष्ठित उद्योगी व्यवसायी मित्रहरू, हाम्रो निमन्त्रणा स्वीकार गरी।
नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख मेयर साहब श्री प्रशान्त विष्टज्यूलाई चाहिँ मैले।
सतीश अग्रवाल लगायत अग्रवाल फ्यामिलीज्यूहरूमा म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहिनँ, तथापि नेपाली माटोलाई प्रयोग गरेर उत्पादन गरिएको नेपाली उत्पादन, जुन नेपाली उत्पादन आज हामीले नेपालगञ्जमै, यो नेपालगञ्ज बजारमै एउटा एक्सक्लुसिभ सोरुमको रूपमा यहाँहरूले उत्पादन गरेको उत्पादन विगत 3 वर्षदेखि नेपालभरि यहाँहरूले बिक्री गर्दै आउनुभएको र आज यो नेपालगञ्जको यो बजारमा यस्तो भव्य कार्यक्रमका बीच यसरी एक्सक्लुसिभ सोरुमको उद्घाटन गर्ने जमर्को गर्नुभयो र नेपाली उत्पादनलाई एउटा विश्वस्तरमै 8वटा देशमा अझ निर्यात गर्ने जुन योजनामा यहाँहरूले आफ्नो कार्यक्रम अगाडि बढाउनु भएको छ, म यहाँलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आयात प्रतिस्थापनको सवालमा यहाँ लामो समय नभएर एकदम छोटो समयमा हेर्ने हो भने हामीले सरिया र सिमेन्टको आयातलाई हामीले इन्डियाबाट जसरी आजभन्दा 15-20 वर्ष अगाडि ल्याएर नेपालमा चाहिँ घरहरू बनाउने सिस्टम थियो, त्यो सिस्टमलाई ब्रेक गरेर घर निर्माणको सवालमा, यो टाइल्स र मार्बलहरूको सवालमा पनि यहाँहरूले एउटा किसिमको चाहिँ वर्कआउट गर्नुभएको छ। यसले पनि आयात प्रतिस्थापनमा ठुलो चाहिँ मद्दत गर्नेछ र यसले नेपालकै उत्पादन आज माटो 95% र मेटेरियल नेपाली माटोमै रहेको चाहिँ र मेटेरियललाई प्रयोग गरेर मात्रै केमिकलको रूपमा चाहिँ बाहिरबाट ल्याउने, आयात गर्ने र बाँकी सबै यो भएको कारणले गर्दा राष्ट्रिय अर्थतन्त्रमा ठुलो योगदान रहने यहाँहरूको उद्योगको योजना जुन छ, म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामी खास गरेर हामीले भन्दै गरेको कुरा, हामी बोर्डरमा छौँ, नजिकै छौँ, यहाँबाट चाहिँ रुपेडिया बजार नजिकै छ, पारीबाट क्यारिङ गर्ने, यो क्यारिङमा सामानहरू आउने र लिगल नै आएकोमा पनि कति ठुलो मात्रामा पैसाहरू बाहिर जाने जुन सिस्टम थियो, यसलाई पनि कतै न कतै यो चेनलाई पनि ब्रेक गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहिनँ, यहाँहरूको सफलताको शुभकामना गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जसरी आज एक्सक्लुसिभ सोरुम यहाँ यत्रो भव्य कार्यक्रमका बीच सुरु गर्नुभएको छ, यसको सफलताको शुभकामना र आगामी दिनमा यस्ता।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका राजधानी ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो।